काकी, मामा, माइजू, दिदी, भिनाजु, अङ्कल, आन्टी, सोल्टा, सोल्टिनी, फुपू, फुपाजु, अरू को को हुनुहुन्छ त यहाँ? भदा भदैनी, देउरानी, जेठानी, देवर जेठाजु, सौता सौतिनी, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, भूतपूर्व बुढा, अहिलेको बुढा, भोलि पर्सिको बुढा, सबैलाई नमस्ते है त। कस्तो गल्यो हौ, म त नाचेको त गल्यो नि, किन नगल्न त, बुढेसकालले छोइसक्यो। आयो, एकखेप पहिला जाँदा नाचेकी थिएँ है, अनि छोरो पाएपछि नाचेकी थिएँ, त्यसपछि आज बल्ल, अनि धेरै पछि नाच्दा गलिहाल्छ नि होइन त बाजु?
यताबाट मात्रै खिच्नु ल, पर्दैन यता भयो भने।
आयो, म त हेर्नु नि, अब नाचेको हेरेरै थाहा भइसक्यो होला कति खुसी छु भन्ने हो कि होइन? खुसी छु क्या म? किन खुसी छु सोध्नुहुन्न? नसोध्ने? म आफै भन्छु। घोर्ले छोरा फुत्त पाएको छु क्या मैले, त्यही भएर खुसी छु। मेरो घोर्ले छोरा त फेरि कति छु पढेको पढे पढेको पढे छ भने नि, अब त्यो छोरो तन्देरी हुन्छ, अनि झ्याप्प एउटा तरुनी बिहा गरेर ल्याउँछ, अनि त्यो बुहारीले मेरो लागि अर्को घोरले नाति फुत्त पाइदिन्छ, अनि त्यो नातिलाई मैले मेरो नाति लहै लहै गर्दै खेलाउन कस्तो मजा आउँछ त। त्यही भएर छोरीको बिहेमा नाच्न अहिलेदेखिकै आफूलाई त डान्स प्र्याक्टिस
तेरो बाउ ठिस प्र्याक्टिस, के को प्र्याक्टिस?
डान्स प्र्याक्टिस क्या बुढा बुहारीको बिहेमा
लाज पनि छैन तँलाई नखर मौलिक।
के को लाज नि नाच्न नि? यहाँ सबैले कति खुसी भएर हेरेछन् होइन त? अनि
कस्तो चाली हेरे अनि यसले फेरि अर्का स्वास्नीलाई।
भाउजू भनेर हेरेको क्या बुढा?
भाउजू है, भाउजू भाउजू
नमस्ते देवर।
चुप न।
ए बुढा
के
होइन, एक्लै मुन्टे छौ त,
एक्लै छोरो पनि लिएर आएको छु नि सँगै।
खोइ त छोरो?
छोरो कसको छोरो रे?
अँ, मैले पाएपछि घरको छोरो तिम्रो छोरो नि।
ए तैँले फुत्त पाएको होइन त? हो, त्यो छोरो यहाँ छ, यहाँ डोकोमा, डोको
डोका घाँस पाक्छ त डोका त।
त्यहाँ घाँसको सिरो कोडेर बसेको छ कि त्यहाँ।
मेरो छोरोलाई राखेर मारिहालेछ नि मेरो बुढाले, मेरो बाबु।
अलि बिस्तारै गर,
हेर हेर हेर, यति सानो छोरालाई डोकामा हाल्न हुन्छ? गाह्रो हुँदैन?
गाह्रो हुँदैन। अब त्यो बस्ने त्यो बोक्नेमा मलाई गाह्रो नभएर त्यसलाई गाह्रो हुन्छ?
यति दुःख गरेर पाएको तन्देरी छोरालाई त यसरी बोकेर ल्याउनुपर्छ नि, मेरो बाबु गर्दा हातमा होइन त?
अब तेरो ज्याम्राले यसरी काखमा यसरी मेरो बाबु भनेर बोकेको त हो नि। तेरो ज्याम्राले यहाँ बोक्दाखेरि मुतेको मुते मुतेको मुते गरेर के गर्नु त मैले? कस्तो छोरो पाएको यो रातभरि सुत्ने दिनभरि मुत्ने। के ओहो, यो मुत पनि बोकाएकै जस्तो बनाएको छ यो। छ्या, कस्तो छोरो पाएको तैँले?
यिनका बुद्धि हेर न बुद्धि।
अलिक बिस्तारै हान्न, टाउकै फुटिसक्ला हान्छ।
अब हेर्नुहोस् है, अब बाउचेको थुतुनो हेर्नुहोस् न, बाउचेको थुतुनो, अब बाउचेको थुतुनो काटी कुटी त दसैँमा काटी खाने भक्कै परेको छ। अनि छोराको थुतुनो छोराको मुख बोकाएको जस्तो नबनाएर बाख्रीको जस्तो गनाउँछ त होइन? ए बुढा बोले हेर न, सौताकै विश्वासनीसँग बोले जस्तो।
के भन्नु त भन्, के
सुन न बुढा, हेर छोरोले आमै मेरो खोकेको मेरो छोरा, यसो छोरालाई त स्वास्थ्य केन्द्रतिर सुई सुई हाल्न जाऊँ न भनेको कहिले मान्ने होइन होला, छिरी घोप्टे उडो।
भन्। ल अब यस्तो सानो बच्चालाई त्यो खोप लाउनु हुन्छ? यस्तो सानो बच्चालाई त सुईले रुम्म गर्छ, कम त दुख्छ, कम त दुख्छ। खोप त ठुलो भएपछि लाउने हो। तँलाई छ नि तँलाई यो नङले छ नि यसो गर्छ, दुख्छ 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 दुख्छ। बढी हुन्छ उसलाई चाहिँ जब नङ लाउँदैन आइया नि बाबा भनेर रुने, त्यत्रो छोरालाई झन् दुख्दैन।
एकछिन यहीँ बस ल, तिम्रो बाउको सराद आजै सिध्याउने।
सराद पो गर्छु भन्छ त। ओइ के भयो, के भयो?
हेर त दागै बस तर।
हो ठिक, राम्रो भएछ।
यति राम्रो तन्देरी छोरो पाउने यति कलकला हुँदो जवानी भएको ससुलाई तिमीले चिमट्ने होइन तेरीमा घोरले बुढा। आज अन्तिम श्राद्ध, अन्तिम क्रिया, अन्तिम मिति आजै हो।
त्यो टोलो घाँस लैजा लैजा।
तिमी सक्यौ मेरो हातबाट।
साथी हान्नु खोजे, ल हेर मारिगयो नि।
आफूलाई नाम्रोले एक सट हान्दा कति दुख्छ, हामीलाई चिमट्दा कस्तो भयो कि?
ल हेर नहान्न, साथीको हान्न मर्यो। आइया मारिगयो नि। अब छोरो चाहिँ मुतेर नाक ड्यामेज पार्छ, आमा चाहिँ कुटेर ढाड ड्यामेज पार्छ। आइया आइ कहाँ गयो फेरि ऊ? अब त्यो सुई लाउनु गयो, सुई लिन गयो, सुई मलाई रम्म सुईले घोच्ने भयो। गुहार गुहार गाउँलेहरू गुहार मलाई मार्ने भयो। यसले त मान्छे मार्छ क्या हो? सेतो आँखा पल्टाएर त मर्छ क्या हो?
तैँले अघि लोग्ने बिरामी भन्थ्यो, यही साँडे हो?
तै साँडे
होइन झाँक्री, तिमीले मेरो पहिले साँडे देख्यौ, म त बोका देख्छु त।
बोका
लु ठिक छ, म यो बोकाको उपचार गर्छ अब है। लु लु लु, ओइ बिरामी, तँ उत्तानो पर्दा
पर बुढा पर।
तेरा बाउ लाभ्यु।
आई पनि चुप पाइयो, तँ चुप लाग अब। तँ लु उत्तानो पार भन्छु, घोप्टो पो पर्छ।
ल उत्तानो पर भने होइन, म त के के भन्छ के के भन्छ।
बुढा बिस्तारै है त,
तँ जान उता, उही कोर्छ अनि उही आएर बुढा भन्छ।
बिस्तारै है बुढा।
उत्तानो पार भन्छु, खुट्टा चाहिँ के हो यस्तो कुकुरले मुत्ता लगाएको जस्तो गरेर। लु पाक, मुला ढ्याङ्ग्रो बजाउनु दे अब।
उपचार गर्नु, उपचार गर।
अब घोप्टो पार,
फेरि घोप्टो पर्ने तै पर।
घोप्टो पार।
पर न बुढा एक खेप।
ए
नरिसाउ न क्या।
कति पत्थर पत्थर गराए त मान्छे मर्न लाग्छ यहाँ।
तँ आइज, तँ ओइ, तँ आइज, तँ आइज न एकचोटि यहाँ बस।
हो
अब त्यस्तै गरी बस तँ। अब के गर,
म के गर्ने?
घोप्टो पार।
मर्यो।
पाक है, म अब राम्रोसँग उपचार गर्छु तेरो।
जिउँदो मान्छेलाई नागेर जान्छ।
घोप्टो पार। अब उत्तानो पार।
के गरिहाले, कहिले घरि उत्तानु पर, कहिले उठानु पर, के त्यही त मार्छ क्या हो यसले।
ओइ तेरो बुढोको त वायु कम भएको रहेछ है, अब यसलाई वायु दिनुपर्छ।
ओइ पाइ देंगे आउनी देंगे, तर त्यो घोती सुत्ने रम्म नदिए है।
लु लु, म त्यो दिँदैन। लु पक, म अब तँलाई वायु दिन्छु ल, तँ सुत।
दे फेरि मुत नभने त कहिले
अब मुतुलाई वायु दिन्छ, वायु यसबाट दिन्छ।
छिटो छिटो।
ओ स्वास्नी,
तेरो स्वास्नी हो, तेरो स्वास्नी हो, मेरो स्वास्नी तेरो भाउजू।
बिहान अलिकति त्यो कोठाको झोल टिप्प पारेको थियो, अर्काको स्वास्नीलाई आफ्नो स्वास्नी देखेर मरे त।
त्योभन्दा बढी चाहिँ नला फेरि धेरै लाएर फेरि मेरो स्वास्नी भनेर घरतिर लिएर जाला।
लु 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 लु, तँ सुत
के सुत भन्छ
सुत भनेको मुत भनेको छैन, फेरि अहिले मुत लाग्ने नमुत है।
यतिकै राख्थ्यौँ कि किन यताउता डुलाउनु?
लु यो यहाँ राख्ने नाइटोमा स्वास्नी चाहिँ ओइ म अब यसलाई वायु दिन्छ।
घरिघरि चाहिँ नजिक पनि जानु न यहाँ घरिघरि।
त्यो नखोज त बिस्तारै गर्छ।
ढाल्यो, फेरि दिन्छ पाक है, फेरि ढाल्यो,
मेरो बुढाको अन्तिम दिन आजै जस्तो छ यो भगवान। अगाडि होला स्वाट्टै उठे। आहा। ओइ झाँक्री! आफूले लडो, मलाई नि लडायो।
फेरि लड्यो।
लडो होइन मरो।
अब मैले पत्ता लगाएँ, लु तेरो बुढा त पङ्चर भएको रहेछ।
पञ्चर? हे भगवान, अब के गर्ने त मेरो बुढालाई?
अब यहाँ सुन, त्यो साइकल पङ्चर भयो भने साइकलको ट्युब फेरि पुग्छ है, लोग्ने पङ्चर भयो भने चाहिँ लोग्ने नै फेर्नुपर्छ।
लोग्ने फेर्नु पर्छ। बल्ल बल्ल बिहार ल्याएर स्वास्नी हो यो।
अनि त्यो लोग्ने फेर्ने कुरा चाहिँ नगर है झाँक्री बच्चा, नचाहिने कुरो। अब पहिले दुईटा फेरिसकेको, यिन त तेस्रा लोग्ने, तेस्रा कति फेर्नु त लोग्ने होइन?
उपचार गर्ने यो लोग्ने स्वास्नी कुरा के अरे?
अनि पहिलाको लोग्ने चाहिँ किन फेरेको तैँले?
पहिलाको लोग्ने किन फेरेको तैँले गर्छ अब झाँक्रीका बुद्धि हेर न। अब यी पङ्चर भए भने होइन त, पहिलाको बुढा त स्टार्टै हुँदैन थिए।
त्यस्तै नचाहिने कुरा गर्छ यसले, मान्छे पनि स्टार्ट हुने र बन्द हुने हुन्छ?
अनि तिमीले चाहिँ के चाहिने कुरा गर्यौ? मान्छे निकै पङ्चर हुने र के जाति हुने हुन्छ?
हुन्छ कि हुँदैन? मुख देखाउँछ।
देखा मुला रे, मुला काँक्रा गोल भेडा सबै थोक छ है बुढा।
घरमा मुला छ? लु मुला दे, बढी नबोल। ओइ सुन,
उपचार गर्ने भन्छ मुला भन्छ, मुला झाँक्री।
यहाँ सुन न मेरो कुरा। अघि नै यहाँ नाइटोबाट दिएको वायु गएन है, अब मुला खान्छ, यहाँबाट वायु आउँछ, नाकबाट दिन्छ। अब नाकबाट दिन्छ तँलाई वायु।
तैँले भात खाएन,
लुपक भात खाएर वायु आउँदैन, मुला खाएपछि वायु आउँछ।
कतिवटा
खाने यो तँ खाला,
तै खायो
यो तँ खा, म यो खान्छ पक। यो पुच्छर रहेछ यहाँ, पुच्छर, यो पुच्छर तँ खाला,
घिच्ने भयो घिच्न मुर्दार छिटो।
यो तँ खा। अब वायु आउँछ, म तँलाई वायु दिएर आउँछ।
समाते उठ्नै सकेको छैन।
अब म तँलाई वायु दिएर आउँछ।
कस्तो पाट्यो, छ्या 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 पालेको, छ्या कस्तो पालेको के हो? बुढी मैले त निको भयो क्या हो? अहिले नाइटोबाट त्यहाँ पाइ गएन है, अहिले नाकबाट चाहिँ त स्वाट्टै गएछ। म त निको भयो क्या हो? ए ल हेरी, ए निको भयो, निको भयो म त।
झाँक्री जान्ने रहेछ।
यो
बुढो के अरे हाम्रो छोरो नि बिरामी छ नि त, छोरो नि देखाउ न।
त्यो बिरामी छ है, सुत्ने मुत्ने रोग होइन त्यसको। ओइ झाँक्री, यो हाम्रो बच्चा नि बिरामी छ है, यसलाई नि उपचार गर्नु पर्यो।
तेरो बच्चा पनि बिरामी?
बच्चा पनि बिरामी।
लु पख, म चट पार्छ। लु यो
ओइ त्यो बिस्तारै बजाइ फेरि बच्चाको त्यो कानको जाली फुट्छ।
तँ यता आइज।
त्यही त हो नि, साँचो जान्छ भन्ने कानको जाली फुट्छ भन्ने नि। ल
तँलाई मैले यहाँ बस भनेको कि यस्तो गर भनेको?
त बस्न बस, त बस्ने, त्यो बच्चा बिरामी छ।
छोराको सातो खान्छ भनेर।
बच्चा
कसरी अग्रे लागेको जस्तो गरी हो, त्यसरी बस। तँ फेरि किन
म बस्नु मिल्दैन,
तँ बिजो भइसकेको मान्छे उठ्जा उठ्जा।
मेरो छोरो हो नि त। भयो भयो भने
मैले पत्ता लायो, के भएको यसलाई पत्ता लायो,
के भएर के भएर छ?
तेरो छोरालाई कार्से भूत लागेको रहेछ।
पर्से भूत भूत
अब त्यो कार्से भूत चाहिँ कसरी लाग्छ भन्दाखेरि यो तेरो बच्चा त्यो कर्सामा गएर मुत्न गयो होला है
यत्रो मुछ मेरो यहाँ मुछ,
तेरो काखमा।
मेरो काखमा मुछ।
ए त्यसो भए यो बाउ चाहिँ गएछ कर्सातिर गएर मुत्न, त्यही भएर यो बाउ चाहिँले मुतेको भएर छोरालाई भूतले समात्यो।
यस्तो थाहा पाएको
अब यहाँ सुन, तेरो बच्चा विषा यो यसलाई अब विषो पार्न चाहिँ बोकाको दुध चाहिन्छ।
बोकाको दुध चाहिन्छ भन्छ, बोकाले दुध दिन्छ कहाँबाट दिनु? बोकाको दुध चुई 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 भएर कहाँबाट दिनु?
कस्तो बुद्धि भयो यसको त, बोकाको नि कहीँ दुध हुन्छ?
अनि बोकाको दुध चाहिन्छ भने होइन तैँले
मैले त मान्छेले यसरी काँधमा यसरी बोकाएर ल्याएको दुध भनेको।
त्यसरी भन्नु पर्यो नि त। बोकाको दुध भन्छ अनि पछि गोरुको दुध भन्ने होला। अनि
अर्को कुरा सुन, त्यो परेवाको घिउ पनि चाहिन्छ।
परेवाको घिउ के त्यसलाई त्यो परेवाको घिउ चाहिन्छ भने है, त्यो परेवा गुरुजी थोर छैन त्यो लिन जान लाग्यो।
यता आइज ढेँडे, यता आइज,
परेवा घिउ भने होइन
यता आइज। कस्तो ढेँडे रहेछ यो, यता आइज।
चाहिन्छ भने अनि
परेवाले नि कहीँ घिउ दिन्छ?
अनि परेवा घिउ भने होइन तैँले
मैले त त्यो परेवा तिथीमा बनाएको घिउ भनेको।
खालि कहिले के भन्छ कहिले के भन्छ, घुमाइ घुमाइ कुरो गर्छ।
परेवा तिथीमा बनाएको घिउ ठिक पारेर राख, अनि त्यो बोकाको दुध पनि ठिक पारेर राख, अनि त्यसपछि तेरो बच्चा बिसु एकदम मजाले चट।
त्यो छ, त्यो छ बोकाको छ। ल म खोज्न जान्छु त्यसो भए।
दर्शन हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त भन्दा, दर्शनले के गर्छ त भन्दा खोपको प्रचार प्रसार गर्ने काम गर्छ। सुन्नुहोस् सुन्नुहोस् गाउँले दाजुभाइ दिदीबहिनीहरू, पोलियो दादुरा धनुषटङ्कारबाट छुटकारा आउँदै हुनुहुन्छ महिला स्वास्थ्य स्वयंसेविका हामी सबैको प्यारा। सुन्नुहोस् सुन्नुहोस् गाउँले दाजुभाइ दिदीबहिनीहरू, ए कहाँ सुन
झाँक्रीले मान्छे मार्यो, झाँक्रीले मान्छे मार्यो।
होइन, के को डाङ डाङ डुङ डुङ हो यहाँ यस्तो? के को नाटक भइरहेछ यहाँ? दिदी दिदी हेर्नु न, मेरो त छोरा नि बिरामी है, बुढा नि बिरामी, त्यही भएर झाँक्री लगा।
दिदी मलाई यसले कुटेर घाइते बनाएको, मलाई चुप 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 भन्छ,
चुप त भन न, चुप।
बुढाबुढी एकछिन झगडा नगर।
मलाई कुटेको यसले अस्ति नि।
अनि के बच्चा बिरामी हो? अनि यस्तो बिरामी बच्चालाई स्वास्थ्य चौकी लानुपर्छ कि यो धामी झाँक्री लाउने हो?
यही लाउने हो।
गयो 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 गयो, तेरो बच्चाले मार्ने भयो,
कसलाई मार्ने भयो?
मार्ने भयो, तेरो बच्चा मर्ने भयो।
अहिले झन्डै मारेन मलाई, यसले चाहिँ मार्छ भन्छ।
अब त्यो स्वास्थ्य चौकी र पुलिस चौकी भनेको त एउटै हो यार। त्यो पुलिस चौकीमा चोरहरूलाई पुलिसहरूले यसरी लौरोले गच्ची गच्ची मार्छ। स्वास्थ्य चौकीमा पनि तेरो बच्चालाई यत्रो सुईले गम्म रोपेर मार्छ।
हो त्यही भएर खोप त लाउने हो। I love you Dhami. चुप्प चुप्प खाइसकेँ मैले।
के का चुप्पा?
गयो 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 गयो,
त्यो सुई घोच्नु हुँदैन बच्चालाई।
चुप लाग्नुहोस्।
गयो
सक्यो सक्यो।
नचाहिने नचाहिने कुरा गरेको छ खालि। अनि तपाईँ चाहिँ बच्चा जन्माउन चाहिँ जान्ने, खोप लाउन चाहिँ नजान्ने?
नजान्ने,
हेर्नु न दिदी, म कति भन्छु बुढालाई खोप लाउन जाउँ भनेर मान्दै मान्दैनन्।
मान्दै मान्दैन। तैँले भने कहिले मान्नु? मैले मान्दा मान्दै घोरले छोड जान्छ, मान्नु भन्छ।
चुप लाग्नुहोस्। बच्चा जन्मिने बित्तिकै खोप लाउनु पर्छ, बुझ्नुभयो?
ल हेर्नु यो फेरि स्वयंसेविका दिदी बच्चा जन्मिने बित्तिकै खोप लाउँछ। बच्चा जन्मिने बित्तिकै रम्म सुईले गर्दा बच्चा मर्दैन। त्यही भएर खोप त ठुलो भएपछि लाउने हो, ठुलो भएपछि।
के भएको, के भएको तपाईँको बुद्धि?
त्यही भएको
यसका बुद्धि के भएको?
के भयो?
धन्य यसले पत्याइछ र खोप लाउनु पर्छ भन्दा दुख्दैन भन्छ।
बच्चाले दुख्दैन।
अहिलेको जमानामा खोप लाउने कुरा गर्दा पनि दुख्दैन भन्ने दिदी राम्रोसँग सम्झाइदिन्थ्यो ल।
यहाँ सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्।
बिसिजी खोप लाउनु पर्छ।
ए बिसिजी, त्यो बिसिजी भन्ने मलाई थाहा छ नि त, थाहा छ।
अँ बिसिजी
त्यो टिभीमा नाच्छ नि शङ्कर बिसिजी, बिसिजी थाहा छ नि त मलाई, बिसिजी थाहा छ मलाई। तरुनीहरू चाहिँ यसरी यसरी नाच्छ, यसरी टाकमकै गरेर।
त्यो शङ्कर बिसिजी भनेको होइन।
बिसिजी भने अनि
ए पहिला कुरा सकिन्थ्यो नि त, कुरा सकिन्थ्यो भने थाहा हुन्छ।
के त के
दिदी भनिदिनु।
क्षयरोग थाहा छ तपाईँलाई? क्षयरोग।
छेर्रो अस्ति मैले कम्ता छेरेको छेरेको छेरे छेरो तारन्तार छेरेको मैले, छेरेको छेरे छेरेको छेरे।
अलिकति चाहिँ यहाँ यसको पछाडिपट्टि बाँकी नै रहेछ छेर।
त्यही भएर अघिदेखि गोनाको गोनाइ गोनाको गोनाइ अलिक परेको छ।
ए नकराउनुहोस् तपाईँहरू।
मान्छे धोएर के
क्षयरोग थाहा छैन भने टिबी थाहा छ? टिबी
बुद्धि टिभी थाहा छ भन्छ, त्यही टिभी थाहा भएर त शङ्कर बिसिजी थाहा भयो नि होइन त?
त्यही त।
अनि ठुक्क बुद्धि नै छैन।
एकछिन चुप लाग्यो।
त्यस्तो टिबी टिबिडी सिडी भनेको होइन क्या, मैले रोगको कुरा गरेको, रोगको कुरा गरेको।
मैले टिभी नै भने हो।
टिबीलाई नेपालीमा क्षयरोग भनिन्छ। हो, यही क्षयरोगको विरुद्धमा दिने खोपलाई बिसिजी खोप भनिन्छ, बुझ्नुभयो?
खै बुझा बुझा जस्तो भयो।
बिसिजी खोप। हेर्नु न, मेरो त बच्चालाई के भएको भएको, सबै जिउमा अनुहारमा कनिका जस्तो फोका फोका फोका। राम, यो त दादुरा पो आएको रहेछ त।
दादुरा त हो त्यो त।
तुरुन्तै दादुराको खोप लगाइहाल्नुपर्छ।
लु अब चाहिँ गयो है, अब चाहिँ तेरो बच्चा साँच्चीकै मार्यो, साँच्चीकै मार्यो।
मर्यो।
अघिसम्म छ नि यसले त्यो यस्तै सुईले घोच्ने कुरा गरिरहेको थियो है बच्चालाई, अहिले त दाउराले खोप्ने कुरा पो गरेर मार्यो त है।
हो त्यही भएर यो दाउराले खोप्ने कुरो गर्नुहुन्न, अर्कोपल्ट अँगाल हालौँ।
गयो
आइज I love you आइज।
चुप
गयो
गयो।
दाउरा
मर्यो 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 मर्यो।
दाउराले खोप्दैन जुङ्गे,
दादुरा भनेको क्या? दादुरा कसले दाउरा भन्नु?
मैले दाउरा खोप भने दाउरा खोप अघि
तिम्रो बुढा कान सुन्दैन क्या?
गयो
आफूलाई थाहा नभएपछि त अर्काले सम्झाएको कुरा त बुझ्नुपर्छ नि। नचाहिने कुरा गरे, नचाहिने नचाहिने कुरा गरेछ। यस्तो बच्चालाई शरीरमा रातो रातो फोकाहरू आयो भने त्यसलाई दादुरा भनिन्छ। हो, त्यो दादुराको रोगबाट बचाउनको लागि दिने बच्चालाई दिने खोपलाई दादुरा खोप भनिन्छ, बुझ्नुभयो?
बुझ्यो।
हजुर, दुईटा खोप लगाएपछि चाहिँ मेरो बच्चा स्वस्थ हुन्छ त? हुँदैन नि, दुईटा खोपले मात्रै कहाँ पुरा हुनु, अझै थुप्रै खोपहरू छन्। जस्तै सुन्नुहोस् है, बिसिजी, डिपिटी, हेपाटाइटिस बी, दादुरा, पोलियो, होइन, जापानिज इन्सेफ्लाइटिस, पिसिभी, यी सम्पूर्ण खोपहरू पुरा गर्नुपर्छ बच्चालाई, अनि बच्चा स्वस्थ हुन्छ।
बरु यहाँको दिदीलाई अलिक बुझ्नुहुन्छ क्या? नानी बोकेर आउनु भएको छ, खोप लाउन आउनु भएको होला।
के भनेको थियो? के भने तपाईँले त्यो जापानिज इन्सेफ्लाइटिस के भनेको थियो?
के
जापानिज इन्सेफ्लाइटिस त्यो रोला भने त मान्छे बाँच्दैन ल हौ संसारमा, बाँच्दैन मान्छे।
बाँच्दैन होइन, त्यही भएर त जापानिज इन्सेफ्लाइटिस विरुद्ध त पहिला नै खोप हान्नुपर्छ क्या, खोप।
ए त्यो बाँच्छ? चाइनिज इन्सेफ्लाइटिस रोला भने चाहिँ मान्छे बाँच्दैन हो।
बाँच्छ। त्यस्तो चाइनिज साइनिज हुँदैन क्या। जापानिज इन्सेफ्लाइटिस भन्ने रोग हुन्छ, यो एक प्रकारको रोग हो होइन। यसको विरुद्धमा पनि जापानिज इन्सेफ्लाइटिस भन्ने खोप लाउनुपर्छ। त्यो खोप लगायो भने चाहिँ जापानिज इन्सेफ्लाइटिस रोग लाग्दैन, बुझ्नुभयो?
कति बोलेको बिचमा पेत्रे पेत्रे भएर बुझ्नु नि पहिला।
हो
यसले त आज मार्छ क्या मलाई।
दिदी, त्यो भर्खर के भन्दै हुनुहुन्थ्यो नि हजुरले, के अरे डिपिडी कि डिपिडी भन्ने?
कहाँ उता सोधेको नजान्ने मान्छेलाई।
डिपिटी
अघिदेखि गाली सोधेको छ, सोधेको छ, तँ त जा, गाली सोधेको छ, सोधेको छ। अब त्यो डिपिटी भनेको चाहिँ के, त्यो डिपिटी खोप भनेको चाहिँ मान्छेलाई यस्तरी पिटी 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 लगाउने खोपलाई डिपिटी खोप भन्छ। अनि के भन्छ त्यो हेपाटाइटिस भन्ने छ नि, हेपाटाइटिस भन्ने चाहिँ आफूलाई जसले हेपेको छ नि, हेपेको मान्छेलाई यस्तरी सुई निकालेर लखेटी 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 रोप्ने सुईलाई चाहिँ हेपाटाइटिस भन्छ।
भन भन भन्न।
हो हो, हेप्न त मान्छेले मजाले हेप्छ। अस्ति मलाई कम्ता एउटाले हेपेको, कम्ताले हेपेको, त्यसलाई भेट्यो भने त यसमा माछा सिलुने जस्तो गरेर उन्दिन्छु म,
त्यही मलाई त देख्नै सक्दैन त यिनीहरूले।
उन्दिन्छु म।
यहाँ त बस्ने मान्छेहरूले हेर्नु न, हानेको हाने गर्छन्, सम्झाउनु पनि के सम्झाउनु, ध्यान दिएर नि सुन्दैनन्। यता आउनु, यहाँ आउनु, यहाँ सुन्नुहोस् है ध्यान दिएर,
यहाँ बस तिम्रो दुई।
अहिले घाइते हुन्छ मान्छे, के ल्याएर यहाँ?
हल्ला नगरी सुन्नु न हौ ध्यान दिएर।
सुन्न त कुरा ध्यान दिएर।
डिपिटी हेपाटाइटिस बी भनेको नि भ्यागुते रोग, लहरे खोकी अनि धनुष सङ्कार अथवा टिटनास विरुद्ध दिने खोप हो, बुझ्नुभयो? ध्यान दिएर दिमागमा घुसाउनु।
ओइ त्यो मेरो डोको हो यो, मेरो डोको,
तँ उता यो नतान, अहिले फेरि भाँचिन्छ उता।
मेरो डोको हो।
तेरो डोको मेरो डोको हो यो।
लहरे खोकी, भ्यागुते रोग र टिटनास
तँ उता जा, म तान भन्दैछु, नछोना तँ भन्।
बुझ्यौ नानी तिमीले?
अहिले त्यसले बढी बोल्यो भने त्यसलाई यही डोकोले हान्छ म।
तिमीले सुन्यौ कि सुनिनौ?
डिपिटी हेपाटाइटिस भन्दै हुनुहुन्थ्यो
भ्यागुते रोग, लहरे खोकी र टिटनास विरुद्ध दिने खोप हो।
भ्याएको तेरो
ल अब मलाई सम्झाइनु पर्यो भन्छ, अब मलाई सम्झाइनु पर्यो भन्छ।
तिमीलाई थाहा हो?
मलाई कस्तो तरिकाले कण्ठ भइसक्यो। लहरे खोकी, लहरे खोकी भनेपछि घिरौला काँक्रो चिचिनाको लहरे सम्झ, लहरे खोकी। ठिक ठिक। त्यसपछि टिटानस, त्यो तिन जस्ता पत्ता सम्झ टिटानस।
ठिक,
ठिक।
दुईटा याद भयो। अब
बेठिक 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 बेठिक, त्यो केही पनि नसम्झी त्यसले भनेको।
अनि होइन के सम्झिन्छ? चुप।
तँ यता कि उता?
अनि अर्को छ भ्याकुते रोग। भ्याकुते रोग भनेपछि खोइ नर्मल हो, भ्याकुते रोग भन्छ यस्तो गरे भ्याकुतो भ्याकुतो सम्झ भ्याकुतो सक्यौ।
बल्ल कण्ठ भयो नि त,
सहने कसको के लोग्ने कसको? अनि
यो सबै थाहा भएछ।
आहा दिदी, अनि एकछिन है, उ त अघि के भन्नुभएको थियो भने नि, पिली पिली के अरे पिसिली कि
पिसिबी हो, पिसिबी।
पिसिबी, पिसिबी के नाम राखेर त्यो पिसिबी ल?
पिसिबी।
बरु PQRS राखेको त भोग्न सहिलो हुन्थ्यो नि। नपढेका मान्छेले लेखाएको त नपढेका मान्छेले
नपढेको मान्छेले अनि पढेको मान्छेलाई आएर सोध्नु पर्यो नि त झगडा।
ले मस्किया पो छ त।
टाउकोमा जुम्रा परेछ यसको कनेर
ए झाँक्रीलाई नै सोध्नु,
अनि मुलाएर सोध्नु पर्यो नि त।
ए हजुरलाई नै पो सोध्नु,
नमासार्न अहिले फेरि तेरो बुढो रिसाउँछ।
ए तिमीलाई नै सोध्नु।
खोइ झगडा गर्नु खोज्यो तिमीहरू?
नि खोजेको
झाँक्रीले तिम्रो स्वास्नीलाई हातपात गर्नु खोज्यौ,
खोइ तैँले खोजा हो?
मरिस आज झाँक्रीलाई
हो?
तँ यता आइज, तँ यता आइज, तँ मेरो शत्रु अब।
मारिदिन्छु म।
ओइ नलड्नु, म डर लाग्यो। नलड भने नलड लड्नु
हाँसी हाँसी लड आज यो मेरो हातबाट।
नलड्नु, मलाई डर गाह्रो हुन्छ। नलड्नु भने मलाई गाह्रो हुन्छ।
यसले त कट्टुमै पिसा फेरिसकेछ है, कट्टुमै पिसा फेरेछ है तेरो बुढोले।
नलड्नु।
जा गएर कट्टु फेर्दे।
मेरो बुढालाई कट्टुमा मुतोस् कि लुङ्गीमा मुतोस्, तिमीलाई के मतलब हो?
ठोक्दे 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 त्यसलाई ठोक्दे त्यसलाई ठोक्दे।
के गर्ला के गर्ला, यो झगडा नगर, झगडा नगर।
ल त्यसको एक नम्बर आयो त।
के
मेरो 3 नम्बर भन्नु म अनि जान्छु।
ल तेरो 3 नम्बर ल ठोक। त्यो भाग्यो लाग्यो।
के गरे, के गरे यिनीहरूले?
त्यसलाई
चुप रे!
तेरो 10 नम्बर आयो, 10 नम्बर।
चुप! के हामी चाहिँ बाँदरको पुच्छर हो?
त होइन, त मन्दिरको घन्टा।
अघि नै सम्झाइरहेको छ, अहिले सम्झाइरहेको छ, घरि झगडा गर्छ, घर लडाइँ गरेको छ, के मान्छे के आइरहेको छ?
यहाँ पुगेको छैन। झाँक्रीलाई मैले ठिक पारिसकेँ। अघि बुढोसँग पनि रिस छ, आइज।
ओइ बुढोसँग लड्न खोजे त फेरि
अघि तिमीले के गरेको थियौ झाँक्रीसँग? I love you चुप्पा चुप्पा।
तैँले खोजेको मसँग? आज कि बुढी छैन कि भुँडी छैन। आइजे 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 आइजे
के बुढो छैन, आऊ।
होइन, तपाईँहरू झगडा गरेर बस्ने हो, म जाउँ।
आइजे आइजे आइजे। ए भरे घरमा जाने मलाई, तैँले जाने मैले जाने, मलाई चान्चुने खाने तैँले।
तपाईँहरू मेरो कुरा सुन्ने कि नसुन्ने?
यसलाई के गर्यो भित्र?
तपाईँहरू मेरो कुरा सुन्नुहुन्न भने म चाहिँ
ल खोपको बारेमा सुन्छ, खोपको बारेमा।
खालि झगडै गर्दा ठिक्क छ।
अब त्यो पोलियोको बारेमा भनिदिनु त, पोलियोको बारेमा
आच्छा, कस्तो छाती पोल्यो भाइ मेरो त,
के भयो? के पोलियो भनेको त त्यहाँ छाती पोल
नाम सुन्दै यस्तो पोलिसक्यो, झन् त्यो सुईले रोप्यो भने कति पोल्छ होला।
ओ बोल्छ बोल्छ, मलाई पनि बोल्यो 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 बोल्यो।
तैँले गर्न खोजेको के? यहाँ मान्छे पोलिरहेको त
ओइ तेरो च्यात्तिएको रहेछ त्यो थियो, त्यो राम्रोसँग सिलाएर पहिला।
फाइट खेल्ने हो।
तुसान्केको
हो हो
हो, आइज आइज
हो
आइज आइज आइज
हो
आइज, फेरि आइज आइज आइज।
ठोक्दे ठोक्दे ठोक्दे,
ल अब झगडा सक्यो तपाईँहरूको।
म घर जान्छु अब।
त्यो भागेर मात्रै बाँच्यो है, त्यो नभागेको भए मैले मन्त्र पढेर त्यसो सुरुवाल खोलेँ।
तपाईँको सानो बच्चा छ भनेर मात्र म यहाँ सम्झाउन आएको कि न म अघि हिँडिसक्थेँ।
कुरा सुरु गर।
यहाँ ध्यान दिएर सुन्नु, पोलियो होइन पिसिबीको पनि बाँकी नै छ। पिसिबी भन्दै थिएँ होइन मैले, पिसिबी भनेको बच्चालाई निमोनिया विरुद्ध दिने खोप हो।
के हो के हो?
बच्चालाई चिसो लागेर ज्वरो आएपछि निमोनिया हुन्छ नि, हो त्यो निमोनिया भएको बेला निमोनियाको विरुद्धमा दिने सुई हो पिसिबी भनेको। पिसिबी लगाएपछि, पिसिबी खोप लगाएपछि बच्चालाई निमोनिया हुँदैन, बुझ्नुभयो?
बुझा बुझा जस्तो भयो।
त्यसपछि रह्यो पोलियो खोप। बच्चा लुलो लङ्गडो अपाङ्ग भएको देख्नु भएको छ नि धेरै मानिसहरूको बच्चाहरू होइन,
ए तल नरेको बच्चा अङ्गडो छ, के अरे लङ्गडो छ
हो त्यो पोलियो खोप नलायो भने त्यस्तो हुन्छ, बुझ्नुभयो? त्यही भएर समयमै बेलैमा पोलियो खोप लगायो भने बच्चा लुलो लङ्गडो अपाङ्ग हुँदैन। कुरा बुझ्नुभयो?
भनेपछि कतिवटा खोप लाउनु पर्यो खै भन्नुहोस् त।
तपाईँलाई याद भएको छैन? याद भएन? अघि त्यत्रो भनेको थिएँ। BCG, DPT, hepatitis B, polio, दादुरा, जापानिज इन्सेफ्लाइटिस, PCB, यी सम्पूर्ण खोपहरू पुरा गर्नुपर्छ बच्चालाई।
अब स्वयंसेविका दिदी, खोप त लाउनुहुन्थ्यो है, तर हामी त गरिब मान्छे है, अब त्यो खोप लाउन फेरि घर घडेरी सबै बेच्नु पर्ने हो कि पैसा छैन त नि।
हजुर। ए तेरिका,
त्यसले एउटा
गयो गयो,
गयो
यी पो रहेछ त यो अझैसम्म झाँक्री।
गयो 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 गयो
भेडेको सबै गयो,
गयो ल्याएर त यहाँ।
कसले गयो भने नचाहिने नचाहिने।
त्यही भएर दिदी खोप नलाउनु दिदी, जम्मै
भेडेको सबै गयो,
तपाईँको के कसरी जान्छ थाहा छ?
भेडेको सबै गयो।
धेरै नभन्न, कति धेरै भने
घर पनि जान्छ, जग्गा पनि जान्छ, तेरो बच्चा पनि मर्छ, तेरो बुढी पनि अर्कैले उडाउँछ।
एउटा सोहानी बिहार छ, अर्का सोहानीलाई खालि आँखा तारेको छ तारेको छ।
गयो गयो, भेडेको बच्चा मर्यो।
यो झाँक्रीलाई ल्याएर यहाँ ढ्याङ्ग्रो ठोक्न लाउनु भयो भने चाहिँ तपाईँको कालो पोको,
त्यही भएर
गयो गयो
कालो बाख्रो, कालो भाले,
गयो गयो
यसलाई ढ्याङ्ग्रो ठोक्न लाउनु भयो भने चाहिँ यसले तपाईँको सबै पैसा लुट्छ, बुझ्नुभयो?
खाइसक्यो मेरो कालो बोको।
गयो गयो
आफ्नो पेसा धरापमा पर्छ भनेर
गयो गयो।
अनि के गर्नु पर्यो त, के गर्नु पर्यो?
यो मैले जे जे खोपहरूको नाम भने नि अहिले, यो सबै खोपहरू नजिकैको स्वास्थ्य चौकीमा निःशुल्क रूपमा लगाइन्छ।
के अरे
यो सबै भनेको खोपहरू नजिकैको हेल्थ पोस्टमा हो। म स्वयंसेविका दिदी, यो हेल्थ पोस्टमा हो, निःशुल्क पाइन्छ।
निःशुल्क, एक रुपियाँ पैसा
ए बुढी पैसा पाउँदा पर्दो रहेछ।
म उता अर्को गाउँमा पनि सिकाउन जानु छ, यसरी नै सम्झाउन खोपको बारेमा होइन। अलिक हतार हतार पनि छ, फेरि फेरि भेट्दै गरौँ ल। अहिले लाग्छ है त।
ल नमस्ते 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 नमस्ते।
नमस्ते।
एक वर्षलाई पुग्ने नमस्ते गरिदिएको हाँस्दै गई। बुढी मैले भन्दैछु त, अब हाम्रो यो रातभरि मुत्ने दिनभरि सुत्ने, छोरालाई पनि खोप लाउनु पर्यो। सित्तैमा लाउँदो रहेछ, पैसा पर्दो रहेछ, त्यो लाएपछि बच्चा निरोगी हुन्छ भने होइन हो बुढी। त्यही भएर कोही कोहीले अब छ नि खोप नलाए नलाउँछ है। हामी चाहिँ हाम्रो बच्चालाई खोप लाएर स्वस्थ बनाउने हो है। ल खोप लाउनु जाउँ हामी, जाउँ जाउँ।
जा जा जा, बच्चालाई लिएर आएर घाटतिर जा। गयो मसान घाट।
छुट्टिन्छ छुट्टिन्छ।
बढी धेरै नबोल, अहिले मन्त्र पढेर बुढाबुढीकै सुरुवाल खोलिदिन्छ।
यसको सुरुवाल छैन, ऊ त्यो एउटा घाँगर जस्तो लाग्छ, हाम्रो लाउने भयो नि त हौ। दाउ ओइ कसको बच्चा मर्छ हेर, तेरो नातिनी मर्छ बरु,
जा जा मसान घाटतिर जा, पछि मै चाहिने हो।
हेर हेर।
हेलो, सुत्केरी बस्न लाग्यो है, सुत्केरी बस्न लागेको झ्याप्पै डोका बोकेर स्वास्थ्य चौकी ल्याइहाल त। अहिले त सुत्केरी भत्ता पनि दिन्छ नि त सरकारले, घरमा सुत्केरी गराउने होइन, झ्याप्पै स्वास्थ्य नजिकको स्वास्थ्य संस्थामा लाने अनि त्यही सुत्केरी गराउने, अनि सुत्केरी सामग्रीहरू पनि सुत्केरीलाई चाहिने चिजहरू पनि फ्रीमा दिन्छ, अनि तँलाई त्यो सुत्केरी भत्ता पनि दिन्छ, अनि आमा र बच्चाको स्वास्थ्य पनि सुरक्षित हुन्छ स्वास्थ्य चौकीमा चाहिँ तैँले सुत्केरी गराइस् भने है। त बोकिहाल बोकिहाल छिटो ल लिएर आयो। म भर्खर स्वास्थ्य चौकी आइपुगेँ, म यहाँ खोल्दैछु अफिसमा। त कुदाल कुदाल।
ओइ जुङ्गे, मेरो नातिनीलाई त्यो खोप लगाइहाल्छ। अहिले फेरि अरूले देख्यो भने मेरो ढ्याङ्ग्रो फुटाइदिन्छ।
तेरो बच्चालाई खोप लाउनु पर्यो रे, अहिले कसरी यो बुद्धि आयो? अस्ति त खोप लाउनु पर्छ भन्दाखेरि फोन पनि हुँदैन, ढ्याङ्गै हानेको थियो त।
मलाई त्यो छ नि त्यो निलो साडी लगाउने, त्यसले सबै भनिसक्यो के, त्यही भएर यो मेरो नातिनीलाई खोप लगाइहाल्नुपर्छ। अहिले फेरि खोप लगाएन भने मार्छ।
अहिलेसम्म खोप लगाएकै छैन भनेपछि त बिसिजी लाउनु पर्यो नि त।
लगाएकै छैन। बिसिजी हो कि तेरा बाजे सिसिजी हो? छिटो लगा।
ल बिसिजी लाउनु पर्छ। एकछिन है, यहाँ भर्खर खोलेको अफिस, सामान कहाँ ठिक गरिहाल्छौँ।
लो छिटो लगा, फेरि कसैले देख्यो भने मेरो ढ्याङ्ग्रो फुटाइदिन्छ।
बच्चालाई सुई लाउँछु आचा गर्छ,
तेरो नातिनी अब ठिक हुन्छ,
यताबाट छिरेन नि डरले,
छिरेन। अब कसैले देख्यो भने मेरो फेरि ढ्याङ्ग्रो फुटाउँछ, मुझे लाग्छ अब पाक।
कसले देख्छ? त्यसरी डराउनु पर्दैन साथी, त्यसरी डराउनु पर्छ। अब स्वास्थ्य चौकीमा गएर मैले पनि सुई लाएर आएँ, तिमीहरूले पनि ला भन्नु पऱ्यो, गाउँभरि भन्नुपर्छ।
तैँले पनि लाइस्,
मैले त मेरो बच्चालाई टाइम टाइममा लगाइहाल्छु नि।
तैँले चाहिँ लाइस् कि लाइन? तैँले नलाएको भए तँलाई चाहिँ मुलाइदिन्छ।
मलाई त्यो ढ्याङ ठाउँमा जानु चाहिँ के लाउँछ त?
ओइ बुढी
मुला आउँछ क्या सुई लगाउन? मुला कि भनेको होइन, अब मेरो ढ्याङ्ग्रो फुटाउँछ।
फुटाउँदैन ढ्याङ्ग्रो, माया गर।
हाम्रो बच्चा चाहिँ त्यहाँ खोप नलाऊ भन्ने त्यही झाँक्री हो त त्यो। म चेक गर्छु, म चेक गर्छु। ओइ बुढी नाक त मिल्यो मिल्यो। हेर बुढी, आन्द्रा भुँडी फोक्सो कलेजो सबै मिल्यो, त्यही झाँक्री हो। लाजले यसो गरेर निहुरेर हिँडेको ल्याएर
हो त्यही झाँक्री हो, तिमीहरूले भन्दा पहिले झाँक्रीले बुझ्यो नातिनी लिएर यहाँ स्वास्थ्य चौकी।
हामीलाई चाहिँ नजा नजा तेरो बच्चालाई चाकमा खोजेर मार्छ भन्छ हामीलाई।
त्यस्तै हुँदो रहेछ, उसको पेसा झरापमा पर्ने कुरा अब उसले बुझिसकेको छ सबै कुरा।
अर्का बच्चालाई त्यो मरोस् भने त डारे झाँक्री।
ल आइपुग्यो नानी लिएर? नमस्ते नमस्ते। ल अब अन्त बच्चालाई अब यसो खोप लागेको छैन होइन?
हो कति महिना भयो बच्चा?
कति महिनाको भयो बच्चा?
तिमीलाई थाहा छैन?
त फोट त झन् मलाई के
डाक्टर, हाम्रो छोरा चाहिँ होइन एक महिना पुग्ने त्यही 20-25 मिनट बाँकी छ।
एक महिना पुग्ने 20 मिनट। ल हेर्नुहोस्, बिसिजी झ्याप्पै। आयो। किन डरायो, किन डराएको? डराउनु पर्दैन। लाँदैन यसलाई, लाँदैन। नदिने भएको मान्छे कहाँ लान्छ अर्काको बुढी? ल बिसिजी खोप पहिलो खोप होइन, पहिला पहिला खोपको बारेमा सबै जानकारी पाउने, त्यस पछाडि खोप लाउने।
लु फास्ट फास्ट भन्।
बच्चा जन्मिने बित्तिकै कुन खोप? बिसिजी। नखा भइसक्यो, त्यत्रो बेला सम्झाएको होइन। बच्चा जन्मिने बित्तिकै पहिलो खोप बिसिजी लगाउने। यसले चाहिँ पहिला सुनिसक्ने खोपको बारेमा हो, सबै खोप हो। पहिलो खोप चाहिँ बिसिजी लगाउने, त्यसले चाहिँ क्षयरोग हुन दिँदैन बच्चालाई। त्यसपछि डिपिटी, हेपाटाइटिस बी, पोलियो, यो चाहिँ 3 चोटि लगाउने बच्चा एक वर्षभित्र 3 चोटि। अब कण्ठ गर है त,
त्यो नछेक्नु।
अब कण्ठ गर। डिपिटी, हेपाटाइटिस बी, पोलियो चाहिँ 3 चोटि लगाउने, जन्मेको 6 हप्तामा, 10 हप्तामा र 14 हप्तामा। ल कण्ठ गर। खोल्नु पर्दैन, 5वटा औँला हुन्छ। 5वटा 14 हप्तामा कण्ठ भयो। यसले चाहिँ भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार, हेपाटाइटिस बी हुन दिँदैन। थाहा भयो?
अब अरू भन्,
अर्को पिसिभी, यो पनि 3 चोटि लगाउने, एउटा जन्मेको 6 हप्तामा, अर्को 10 हप्तामा, अर्को 9 महिनामा। 9 महिना हो।
अब अर्को भन्, अर्को भन्।
यसले चाहिँ पोलियो रोग हुन दिँदैन। त्यस पछाडि
पिसिबीले
पिसिबीले निमोनिया हुन दिँदैन।
तैँले मलाई चेक गरेको?
हो यसै अब पोलियो।
पिसिबीले पकाइ मुह पनि पर्छ। पिसिबीले
निमोनिया भन्ने रोगबाट बचाउँदो रहेछ। लु बुझ्यो।
अर्को दादुरा र रुबेला, यो चाहिँ बच्चा जन्मेको 9 महिनामा र 15 महिनामा 2 चोटि लाउनु पर्छ। यसले दादुरा र रुबेला हुन दिँदैन। अर्को पोलियो, पोलियो चाहिँ बच्चा जन्मेको 6 हप्तामा, 10 हप्तामा र 14 हप्तामा गएर 3 चोटि लगाउनु पर्छ।
6 हप्ता, 10 हप्ता, 14 हप्ता गरेर 3 चोटि।
यसले पनि 14 हप्ता 3 चोटि लगाउने। यसले चाहिँ बच्चालाई पोलियो हुन दिँदैन, लुलो।